उसैले गर्ने काममा महामन्त्री गगन थापाले गर्ने काम एक हप्ता सारेपछि चुनाव नियमित महाधिवेशन एक हप्ता सार्दा हुँदैन। यो कुरा चाहिँ ख्याल गर्नुहोस्। त्यसैले अब गगन मान्छे नराम्रो होइन, तर उसको प्रवृत्ति नराम्रो भयो क्या। घाउको खाटा बसेको छ नि शेरबहादुर देउवाको, पद छोड भन्छ, त त्यसले साइन गर्न पाउँदैन भन्छ। शेरबहादुर देउवालाई गाली गर्न तलमा राखेको महामन्त्री को हो भन्दाखेरि गगन थापा भन्दा हुन्छ। देउवा त पाउँदैन नि त हौ, अलि साझा सभापति भयो भने त। अब बरु गगनले भनेको विशेष महाधिवेशन भयो भने देउवाले बरु अध्यक्ष उठ्न पाउँछन् फेरि, तर नियमित भयो भने पाउँदैन नि फेरि। हेर्नुहोस्, अहिले उसले आज विज्ञप्ति निकालेर विश्वप्रकाशलाई म सभापति बनाउँछु भनेर घोषणा गरोस् त लु। विश्वप्रकाशसँग भिजन छ, तर यो डुकुलन्ठु हो यो त के अरे गगन भनेको त। तिमीले बीपीको सिद्धान्तलाई गोपी क्याच गर्यो, बीपी सिद्धान्तलाई भजाएर तिमीले खायो। अहिले हेर्नुहोस् त, आफ्नो ससुरालाई समानुपातिक 1 नम्बर राख्न लाग्यो।
तर उनले होइन भनेर स्पेसल दिइसकेका छन्।
महासमितिको बेलामा शङ्कर के अरे भण्डारीहरूले 1000 भन्दा बढीले हिन्दू राष्ट्र बनाउनुपर्छ भनेर सिग्नेचर गरेर बुझाएको, 1400मा 1000ले बुझाउँदाखेरि टेबुलेसन गरिदिनु पर्ने गगन थापाले त्यसलाई के गरे, च्यातेर फ्यालिदिए, टेबुलेसन गरेनन्। अनि त्यो महामन्त्रीको भूमिका निर्वाह गरे भन्नुहोस् त्यसलाई, त्यो त डुकुलन्ठु हो। 1000 महासमितिको बैठकले हिन्दू राष्ट्रलाई पेश गरेको निवेदनलाई टेबुलेसन नगरिदिएको आरोप लगाउँदै त्यही 1000 महासमितिको बैठकको त्यो जसले जसले साइन उनीहरूले यसलाई महामन्त्रीबाट हटा भनेर भनिदियो भने त जेलेन्स्की खोज्ने क्रममा युक्रेनमा त एउटा जेलेन्स्की भयो, नेपालमा 3जना जेलेन्स्की हुन सक्छन्। अमेरिकाले तयार गरेका 3टा जेलेन्स्कीका विकल्पहरू भनेर 3टा फोटो हालेर तपाईँले फेसबुकमा हालिदियो भने डाक्टर विजय मिश्रको दाबी भनिदिनुहोस्, भविष्यमा नपुग्यो नि मलाई भन्नु।
हजुरले डाक्टर साहब स्वागत छ त टिम।
हस्, धन्यवाद।
अब चुनाव हुने कि नहुने भन्ने कुरा काङ्ग्रेसको महाधिवेशनको कुरामा छ, ले गाँठो फुकाउनुपर्छ भन्ने कुरा आउँदा आउँदै महामन्त्री गगन थापा आज पनि दर्शक मजाले भनिरहेछन् कि अब पुसभित्रै विशेष महाधिवेशन गराउने कुरामा हामी अगाडि बढ्यौँ, अब गरेरै छोड्छौँ भन्न थाले गगन थापा।
होइन, त्यो त सुन्नु, त्यो के भने त्यो गगन थापा आफ्नो विचारले चल्ने नै होइन।
यसले किन के अवस्था हुँदैछ भन्दा यो अलिक क्लियर पारिदिनुहोस्।
गगन थापाले त पहिले पनि बालेनलाई जिताउन सहयोग गरेको र के अरे रविको पार्टीलाई सामान्य पार्टीको भोट हाल्न आफ्नैबाट पनि भोट हाल्न लगाएको, यी सबै घटनाहरू हेर्दाखेरि नि। अनि मैले रविको पार्टी थाहा छ, रासोपा गठन हुनुभन्दा अगाडिको राति गगन, बाबुराम भट्टराई, ह्यारी भण्डारी अमेरिकाको र रवि बसेर बैठक गरे। मैले अहिले भनेको 2 वर्षले भन्दा थिएँ नि तपाईँलाई, हो कि भनेर त। अनि त्यसो भएपछि कुन दिन खुट्टा उठाएर बसेको छ, जान तयार छ, कहिले जाने भने मात्रै डेट पर्खेर बस्छ, भारत अमेरिकाको डेट पर्खेर बसिरहेको छ भनेपछि अमेरिकाले उसलाई के आदेश दियो भनेदेखि तिमी महाधिवेशन गर, जसरी शेरबहादुर देउवाले गिरिजासँग छुट्टिएर छुट्टै महाधिवेशन गरेर आफू सभापति भएको थिए, त्यसै तिमी अब यो पुसभित्रै हौ, अब समानुपातिक तिमीले आफ्नो मान्छे जति घुसाउन सक्यो घुसायो, नघुस समानुपातिकमा नघुस, काङ्ग्रेसभित्र समानुपातिकमा नघुसेकाहरू छन्, जित्ने खालका छन् युवाहरू, त्यसलाई तिमी लिएर भिन्दै पार्टी खोल, रासोपालाई भनेर, बालेनलाई भनेर अथवा रविलाई भनेर तिम्रो मान्छेहरूलाई पनि तिमीलाई पनि स्वयं घन्टी छाबाटै टिकट दिलाइदिन म सक्छु, हामी सक्छौँ भनेर अमेरिकाले भनेको छ। अथवा तिमी जसरी तिमीलाई अस्तिको बेला मैले भनिवरी मिलाइवरी घन्टीले उठाएन तिमी जित्यौ, तिमी अलिक कमजोर रहेछौ जनमानसमा, खब गफ मात्रै गनगन विजय मिश्रले भने ठिकै हो, त्यो गनगनै नै रहेछौ तिमी धेरै, तर के गर्नु गनगने भने हाम्रो दाना पानी खाएको छौ, तिमीलाई ब्रोइलर गएको छ हामीले पालेकै हो भनेर अमेरिकाले भनेर उसलाई के गरेछ भनेदेखि तिमी अर्को कुनै चुनाव चिन्ह ल्याऊ, सकभर हुन्छ रुख चिने छिन, नभए अर्को चिन्ह छिन, छिने अर्को चिन्ह लिएर तिमीले के गर्यो भने कार्य एकता गर्ने भनेर जाऊ, तिम्रो मान्छेहरूलाई उसले उसको घन्टी उठेको ठाउँमा तिम्रो मान्छे उठेको ठाउँमा घन्टी उठ्दैन, घन्टी उठेको ठाउँमा तिमीहरू नउठ, यसरी गरेर 275 यसपालि झ्याप्प पार त लु भनेर। अनि त्यस पछाडि नेपालमा तिब्बतको विरुद्धमा है, फेरि तिब्बतको विरुद्धमा नेपालमा बसेर गतिविधि गर्ने ठाउँ स्पेस दिने सरकार हामीलाई चाहिएको छ। त्यो बालेन तयार भइसके, रवि पनि तयार भइसके, कुलमान पनि तयार भइसके, तिमी पनि तयारै छौ, तर तिमीले भिन्दै सङ्गठनमा तयार हुनुपर्ने भएकोले तिमी अब छुट्टै पार्टी गठन गरेर जाऊ भनेर उसलाई निर्देशन दिएकोले उसले विशेष महाधिवेशन अब हुन्छ भनेको
गराउनु पर्छ होला नि त उसको भनाइअनुसार, होइन र भने आवश्यकता होइन।
कसरी गराउनु? अनि अस्ति सुन्नुहोस् एउटा कुरो भन्छ, अस्ति नियमित महाधिवेशन गर्ने भने होइन, अनि नियमित महाधिवेशनको सबभन्दा पहिलो खुड्किलो के त, डेट फिक्स गरेर जनताले पारित गरेको होइन।
हो।
अनि सबभन्दा कमजोरी कहाँ भयो त भन्दाखेरि गगन थापाले हेर्नुपर्ने समानुपातिकको कुरामा अब यिनीहरूले नियमित महाधिवेशन गर्ने भयो, अमेरिकाले भनेको कुरा नपुग्ने भयो भनेपछि डरले गगन थापाले के गरिदियो भने सामान्य त्यो हुन्छ नि क्रियाशील सदस्य पठाउँदाखेरि नम्बरै नभएको पठाइदियो सुरुमा।
यो योजनाबद्ध थियो।
अनि यो योजनाबद्ध भयो भने उसले त जसरी भयो नि यहाँ झालझेल गरेर उसलाई विशेष अधिवेशन जानुपर्छ। बहाना चाहिँ मेरो गल्ती होइन अर्काको गल्ती हो भनेर देखाउनु पर्छ। तर डाक्टर शेखर कोइरालाले भनिसके यसैको गल्ती हो भनेर। सामान्य के अरे त्यो क्रियाशील सदस्यमा नम्बर नहालिकन पठाउँदा तैँले के खुरापत गर्न खोज्छ, सब फिर्तालाई अर्को पठा भने त्यहाँ ढिलो भयो नि त, एक हप्ता सर्यो। अब एक हप्ता उसैले गर्ने काममा महामन्त्री गगन थापाले गर्ने काम एक हप्ता सारेपछि चुनाव नियमित महाधिवेशन एक हप्ता सार्दा हुँदैन, एक हप्ता सार्दा हुँदैन। 27 गते भनेपछि एक हप्ता कति भयो? पुस भनेपछि माघको 5 गते गरे हुँदैन, माघको 7 गते गरे हुँदैन, पुसमै गर्नुपर्छ भन्छ भने के भयो?
माघको पहिलो हप्ता। त्यो गर्दा के हुने रहेछ?
त्यही त उसलाई भन्नु न के भन्छ, के किनभने उसले त्यो गऱ्यो भने अमेरिकाले उसलाई दाना पानी दिनु छोडिदिन्छ। त्यो कुराहरू म केही जान्दिनँ। अमेरिकाले दिने दाना पानी उसको बन्द हुन्छ। राष्ट्रपाले पनि उसलाई अब तँलाई कति दिन पख्ने भन्ने हुन्छ। त्यो गगन गनगने चाहिँ म सकिनँ कति पख्नु हो यसलाई भनेर उसले फेरि अमेरिकामा खबर गरिदिन्छ। अनि फेरि उसलाई पनि लात हानिदिने, फेरि अमेरिकाले दाना पानी लेट अनि गयो।
भने राष्ट्रमा लाने यो बिचको विशेष महाधिवेशन गराएर र एक बनाउने योजना अमेरिकाबाट रवि र गगनलाई मिलाइरहेको छ यहाँ
हो, सामानुपातिकमा त गइसक्यो। रवि र रविले छुट्टै पारे। सुन है तपाईँलाई फेरि एकदम नयाँ कुरा हुन्छ यो।
भनिदिनुहोस्।
गगन थापाले विशेष महाधिवेशन गरेर आफै सभापति भएर युवा ज्योतिलाई त्यसमा ल्याएर क्याप्चर गर्न सक्यो भने अमेरिका र भारत मिलेर यो चुनावलाई अहिले क्यान्सल गरिदिएर चुनाव वैशाख 20 गते लगेर फेरि समानुपातिक हाल्ने डेट लाएर अनि त्यसलाई फेरि राजसभामा मिसाएर अनि त्यो राजसभाको 110 जना जुन छ नि त्यसमा फेरि गगनको पनि जसरी 40 बालेनले भन्यो नि 50 फेरि गगनले माग्छ, अनि त्यो गगनको पनि त्यहाँ घुसाएर फेरि अर्को लिस्ट नआयो नि मलाई भन्नुहोस्। त्यो प्लान छ उनीहरूको। त्यो नभए भने कार्यगत एकता त भइहाल्छ। हेर्नुहोस् किन
भनेपछि डाक्टर अब यो विशेष महाधिवेशनको कुरा भनेपछि अहिले जति गगन उफ्रे पनि हुने सम्भावना हुँदैन अथवा भन्दैन।
सुन्नुहोस्, तिनवटा कारणले हुँदैन है विशेष महाधिवेशन, तिनवटा कारणले हुँदैन। विशेष महाधिवेशन गऱ्यो भने सबभन्दा पहिले त उसले भने 40%ले निवेदन हालेको थियो भनेर त्यो निवेदन हाल्नेहरूलाई भेरिफाई गर्नुपर्छ हो। किन त्यो उसको सिग्नेचर असली हो कि भेरिफाई गर्नु पर्दैन, असली भेरिफाई गर्नै दिएनन् तिनीहरूले। अनि त्यो भेरिफाई गर्ने बित्तिकै के हुन्छ, त्यसमध्ये शेखर कोइरालाको ग्रुपका 25% त्यहाँ छन् 40मा, तिनीहरूले हामी जाँदैनौँ भनिदिने बित्तिकै त्यो गयो, त्यो त गयो। अथवा तपाईँले हेर्नुभयो भने ती पनि अहिले मान्छे दुईतिर धर के अरे कहाँ गगनले भन्ने बित्तिकै विशेष भन्ने विशेष के अरे नियमित त आइसक्यो त, एक हप्ता अगाडि पछाडि हुँदा, एक महिना अगाडि पछाडि हुँदा के को रोइलो गरेको भनेर उसलाई दबाब दिन सकिन्छ नि त होइन। हो त्यो एउटा त आम काङ्ग्रेसको दबाब हुन्छ, नियमित जाऊ बरु एक हप्ता पछाडि भयो भने फरक परेन भनेर। दोस्रो रुजु गराउँदा गराउँदै एक महिना टर्छ, रुजु त गराउनु पऱ्यो मान्छेहरूलाई, त्यो सिग्नेचर हो कि होइन। मैले अस्तिदेखि भनेको थिएँ, तिमीहरूले दुई पटक बोलायो काठमाडौँमा तिनीहरूलाई, त्यो विशेष महाधिवेशन बोलाएहरूलाई, त्यसको माइन्ड हाल्दैन फेसबुकमा कतिजनाले साइन गरेर हेरौँ न हामी पनि, उहाँ हालेको दुइटै मिलाएर गर्दा हाम्रो यतिजना उपस्थित नै भएको छैन क्या, 33%सम्म उपस्थित भएको छ तिनीहरूको, मैले हेरिसकेको 40% पुऱ्याउनै सकेको छैन, त 33% मात्रै उपस्थित भएको अवस्था छ क्या। त्यही भएर उनीहरूले चाहिँ अब त्यो चोर बाटोबाट गर्न खोज्यो भने कहाँ हुन्छ? शेरबहादुर देउपाले बहुमतबाट यसलाई रुजु गराउने भन्ने निर्णय गराइदियो भने रुजु गराउनुतिर लाग्नु पऱ्यो, ती उसको कमजोर छ। अर्को शेखर कोइरालाले गगन थापालाई सपोर्टै गर्दैनन्, अनि शेखर कोइराला शेरबहादुर देउपा मिलेर नियमित महाधिवेशनतिर जान्छन्। कि त गगनले शेखर कोइराला सभापति मान्नु पर्यो विशेष महाधिवेशनमा, गगन त मान्नेवाला छैन, अमेरिकाले फेरि शेखर कोइराला मान्दैन, अनि त्यत्रो खर्च दिन्छु म, अनि तैँले चाहिँ शेखर कोइराला बनाउने भनेर उसलाई गरिदिइहाल्छ। अब यो सबै कारणहरूले गर्दाखेरि गगनको गनगनमै सीमित। जसरी मैले राष्ट्रिय स्वतन्त्र पार्टीले प्रधानमन्त्री भन्यो नि गगन के अरे बालेनलाई, बालेन भित्ते प्रधानमन्त्री मात्रै हुन्छन् भन्दै थिएँ नि मैले, त्यसै गगन पनि जुन पार्टी सभापति भएर प्रधानमन्त्री हुने कुरा यो पनि भित्ते सभापति मात्रै हुन्छन् तिनी, एकदम ग्यारेन्टी छ। यो कुरा चाहिँ ख्याल गर्नुहोस्। त्यसैले अब गगन मान्छे नराम्रो होइन, तर उसको प्रवृत्ति नराम्रो भयो क्या। घाउको खाटा बसेको छैन शेरबहादुर देउवाको, पद छोड भन्छ, त त्यसले साइन गर्न पाउँदैन भन्छ। यो त के हो त भन्दाखेरि उसलाई तलबमै शेरबहादुर देउपालाई गाली गर्नलाई तलबमा राखेको महामन्त्री जस्तो भयो क्या अमेरिकाले। शेरबहादुर देउपालाई गाली गर्न तलबमा राखेको महामन्त्री को हो भन्दाखेरि गगन थापा भन्दा हुन्छ।
यो कुरा चाहिँ किटेरै भन्ने कुरा सकिन्छ नि डाक्टर साहब?
कसरी तपाईँ सकियो नि त देखि तपाईँले भन्नुभयो भने अहिले अब तपाईँले महाधिवेशन र विशेष महाधिवेशन एक महिना अगाडि पछि भन्दा केही फरक पर्छ त? पहाडै गिर्छ। उनीहरूले के भन्नु, ल ठिक छ, सुन्नुहोस् तर्क के हो भने गगनले के तर्क दिनु पर्थ्यो भने नि, ठिक छ मेरो गल्ती भयो, मैले नम्बर नछापेको पठाएँ, तर अहिले त भइसक्यो नि त, अब तपाईँलाई जति एक हप्ता त्यहाँ बढी ढिलो भयो, एक हप्ता होइन, तपाईँलाई 15 दिन थप दिन्छौँ, तर तपाईँले अधिवेशन के अरे नियमित गर्नु, तर 15 दिन पछाडि त गराउने ग्यारेन्टी गर्नुहोस् भन्नु पऱ्यो नि त। त्यसरी जानु पऱ्यो नि त। त्यो चाहिँ भन्दैनन् फेरि। त्यो भने नि मैले पनि सोध्छु नि त,
तर शेखर अब यो पुस्तान्तरणको आवश्यकता भनिरहेको अवस्थामा डाक्टर साहब, जेनजी पछिको कुरामा त्यो छ क्या डाक्टर साहब?
कसले भने पुस्तान्तरण? के अमेरिकामा पुस्तान्तरण भएको छ, रुसमा पुस्तान्तरण भएको छ, चाइनामा पुस्तान्तरण भएको छ, भारतमा पुस्तान्तरण भएको छ, जापानमा पुस्तान्तरण भएको छ, भुटानमा पुस्तान्तरण भएको छ। अनि तपाईँ पुस्तान्तरण कुरा गर्छ कसरी नेपाल
नेपालमा आवश्यक भयो डाक्टर साहब। देउबालाई अब सधैँ यसो अगाडि बढाउनु नसकिने अवस्था हो, त्यही भएर
सुन, देउबा त पाउँदैन नि त हौ, अलिक साझा सभापति भयो भने त। अब बरु गगनले भनेको विशेष महाधिवेशन भयो भने देउबाले बरु अध्यक्ष उठ्न पाउँछन् फेरि, तर नियमित भयो भने पाउँदैन फेरि। हेर्नुहोस्
यसमा शेखर र गगन मिल्ने के हुन्छ डाक्टर साहब? देशको लागि एउटा ठुलो डेमोक्रेटिक पार्टी होइन,
त्यो तपाईँले सिनियर को भन्नु त, राम को हुन्छ, लक्ष्मण को हुन्छ भन्नु त,
होइन ठिक छ, एउटा युवा व्यक्तिलाई दिउँ न भनेर शेखरले
कसरी? अनि डुकुलन्ठुल युवालाई दिएर हुन्छ, ल्याएर टपक्क टिपेर ल्याएर राखिदिएर हुन्छ डुकुलन्ठुलाई? के छ भिजन भन्नुहोस् त? गगन तपाईँ युवा भन्नु, गगनभन्दा त विश्वप्रकाश राम्रो होइन? विश्वप्रकाशलाई स्वीकार गर्नुहोस् लु। अहिले उसले आज विज्ञप्ति निकालेर विश्वप्रकाशलाई म सभापति बनाउँछु भनेर घोषणा गरोस् त लु। विश्वप्रकाशसँग भिजन छ, तर यो डुकुलन्ठु हो यो त, के अरे गगन भनेको त एकदम डुकुलन्ठु मान्छे, केही भिजनै छैन।
होइन, पहिला जनताले धेरै भन्दा भविष्यको प्रधानमन्त्री बनाउनुपर्छ भन्ने जनआन्दोलनदेखि उनको क्रेज थियो क्या डाक्टर साहब?
कसैले नेपाल किन के एउटा के हुन्छ नि, त्यो लाटाहरूको संसारमा एउटा लाटालाई चाहिँ एउटा बनायो भने मात्रै हो, त्यस्तो मात्रै हो क्या। उनीसँग भिजन छैन, बरु उनीभन्दा धेरै राम्रो भिजन त हर्क साम्पाङ छ। भिजनमा झगडा गरौँ, दुईजना मिल्नु त लु। बिपीको सिद्धान्त मैसँग भिडौँ न गगन थापा, म तपाईँलाई पानी पानी बनाइदिन्छु उनलाई, मतलबै छैन। तिमीले बिपीको सिद्धान्तलाई गोपी क्याच गर्यौ, बिपी सिद्धान्तलाई भजाएर तिमीले खायौ। अहिले हेर्नुहोस् त, आफ्नो ससुरालाई उहाँ समानुपातिक 1 नम्बर राख्न लाग्यो।
तर उनले होइन भनेर स्पेस गर्दैछ डाक्टर साहब। गगन थापा मलाई आरोप लागेको छ, मबाट यो होइन भनिरहेको छ नि त।
अनि उसले भन्नु तपाईँ पत्याइदिने तपाईँ
अनि महामन्त्री त उनले काङ्ग्रेसका, उनले भनेको पत्याउनु परेन।
महामन्त्री लन्ठु महामन्त्री।
देउबाले चाहिँ मलाई
सुन्नु न, सुन्नु, उसले अहिलेसम्म एउटा सुन्नु तपाईँलाई भन्छु, एउटा महामन्त्रीले बहुमत मान्छेले भनेको कुरालाई टेबुलेसन गर्नुपर्छ पर्दैन छ नि त सबै। जस्तो हेर्नुहोस् त, महासमितिको भेलामा शङ्कर के अरे भण्डारीहरूले 1000भन्दा बढीले हिन्दू राष्ट्र बनाउनुपर्छ भनेर सिग्नेचर गरेर बुझाएको, 1400मा 1000ले बुझाउँदाखेरि टेबुलेसन गरिदिनु पर्ने गगन थापाले त्यसलाई के गरे, च्यातेर फ्यालिदिए, टेबुलेसन गरेनन्। अनि त्यो महामन्त्रीको भूमिका निर्वाह गरे भन्नुहोस् त्यसलाई, त्यो त डुकुलन्ठु हो। भारत अमेरिकाले जे भन्यो त्यही गर्यो, युरोपियन युनियनले जे भन्यो त्यही गर्यो। त्यो हिन्दू राष्ट्रको कुरा ल्याउँदै नल्यायो भनेपछि उसले के भने गुरु दाताको कुरा मान्यो, जसले दाना पानी दिएको कुरा मान्नु पर्यो नि। उसले आफ्नै शङ्कर भण्डारीको कुरा सुनेन, आफ्नै डिला सङ्ग्रौलाको भनाइ सुनेन, आफ्नै महासमितिको 1000 मान्छेको कुरा सुनेन। अनि त्यस्तो महामन्त्री म चाहिँ सभापति भएको भए नि, अथवा म त महासमितिको बैठकको मान्छे भएको भए नि, त्यो 1000को सिग्नेचर गरेर यसलाई हटा भनेर नारा लगाइदिन्थेँ म त। गगनलाई नै हटा, गगन त हटाउनु पर्ने लायकको मान्छे हो काङ्ग्रेसबाट, महामन्त्रीबाट, काङ्ग्रेसबाट होइन, काङ्ग्रेस बस्छ नि कुनै ठाउँमा, महामन्त्रीबाट।
काङ्ग्रेसबाट हटाइदिने
किन 1000 महासमितिको बैठकले हिन्दू राष्ट्रलाई पेस गरेको निवेदनलाई टेबुलेसन नगरिदिएको आरोप लगाउँदै त्यही 1000 महासमिति समितिको बैठकको त्यो जसले जसले साइन उनीहरूले यसलाई महामन्त्रीबाट हटा भनेर भनिदियो भने त अन्तर्राष्ट्रिय न्युज पनि हुन्थ्यो। तर यहाँ के छ, अमेरिकाको आशीर्वाद छ कसलाई? गगनलाई।
अनि
अनि त्यसो भएपछि विकिलिक्सले आउट गरेको डकुमेन्ट हेर्दा उसको नामै आएको छ त्यहाँनिर। त्यसो भएपछि त मलाई डर के लागेको भनेदेखि नि, जेलेन्स्की खोज्ने क्रममा युक्रेनमा त एउटा जेलेन्स्की भयो, नेपालमा 3जना जेलेन्स्की हुन सक्छन्। त्यो भनेको बालेन, रवि र गगन। नेपालमा त्यो तिनवटा मध्ये जसलाई पनि अगाडि लान खोज्दैछ उसले, कसलाई हुन्छ त्यसलाई नै उसलाई कति सजिलो छ। युक्रेनमा एउटा मात्रै जेलेन्स्की फेला पऱ्यो, त्यसले अहिले कस्तो हबित गरेको छ। नेपालमा 3जनालाई जेलेन्स्कीलाई कम्पिटिसन गराउँदैछ। त्यो भनेको जताबाट आए पनि मेरै हातमा पऱ्यो भने भाग पऱ्यो जस्तो गरेर अनि 3टा जेलेन्स्की तयार हुने सम्भावना 3। त्यसैले हामी नेपालीहरूले जेलेन्स्की तयार नगर्ने हो भने अमेरिकाले जेलेन्स्कीको रूपमा तयार गर्न खोजेको बालेन, रवि र गगन, यो तिनवटाबाट होसियार। तपाईँले अमेरिकाले तयार गरेका 3टा जेलेन्स्कीका विकल्पहरू भनेर 3टा फोटो हालेर तपाईँले फेसबुकमा हालिदियो भने डाक्टर बिजी मिश्रको दाबी भनिदिनुहोस्, भविष्यमा नपुग्यो नि मलाई भन्नु होला।
होइन, हजुरले आरोप अथवा एउटा प्रहार गरिरहेको धेरै समय गगन थापालाई, उनी किन सुध्रेनन् तपाईँको विचारमा? सुध्रेको समय थियो अथवा अझै पनि छ?
कसरी सुध्रिन्छ? उसलाई त के हुन्छ भने स्वास्थ्य मन्त्री हुँदाखेरि भिसी नियुक्त गर्दाखेरि उसको खाएको 2 करोड माग्ने आएको भनेर मैले भनेको रामप्रसाद उप्रेतीले भनिहालेँ।
उसले भनेको हो, हामीसँग भनेको हो।
अब तपाईँसँग भनेको अब त्यस पछाडि चोखो भनेर देखिएन। अर्को तपाईँलाई बताइदिन्छु, बाख्रा पालनको बाख्राको कसलाई दिने भनेर सिफारिस गर्ने ठाउँमा लगेर राखेको थियो। उनले आफ्नो केटाहरूलाई फोन गर्यो, ल तिमीहरू ल्याऊ भने 3 करोड 4 करोड दिलाए।
पैसा आइसकेपछि बन्द गरेर हिँड्दिए। जहाँ बाख्रा फार्म छ अहिले हेर्नु त्यहाँ छैन, बाख्रा फार्मको सिनो पनि भेट्दैन त्यहाँनिर, पैसा खाएर मान्छे विदेश गइसके। अनि त्यो गलत मान्छेहरूलाई, नक्कली किसानहरूलाई खडा गरेर 4-4 करोड त्यो उसले ऊ दिएको हुन्छ नि, राहत दिएको भन्छ त्यसलाई, के भन्छ त्यसलाई, त्यो सित्तैमा पैसा अनुदान दिएको, दिने काममा सहयोगी भएर सिग्नेचर गरेकोले म भएको त चाइना भएको त अहिले उसले थुनिदिइसक्थ्यो उसलाई। त्यस्तो काम त्यो गगनलाई, किनभने उसले सिफारिस गरेको कुन कुनको बाख्रा फार्म अहिले छ हेर्नु नेपालमा, उसले सिफारिस कम्तीमा 10वटा त बाख्रा फार्मलाई गऱ्यो होला नि, 10वटा त कुन बाँकी छ एउटा पनि भन्नुहोस् त गगनले, लु मैले सिफारिस गरेमा त यो बाँकी छ यहाँ देखाउँछ एउटा गगनले देखाउनु सक्छ। अनि त्यसो भएपछि ऊ कस्तो भयो, अनि त्यो भन्न सक्दैन, त्यो भएर मसँग डराउँछन्। हेर्नुहोस् है, अब अर्को तपाईँले के भन्छ भने नि, बीपीको समाजवादको कुरा उसले गर्छन्, किताब त लेख्छन्, साग बीपीको सिद्धान्तको बुइँ टेकेर बीपीकै सिद्धान्तलाई बलात्कार गर्दैछन् तिनले। गगन थापाले भन्न सकिन्छ कुरिलो खेती गरेँ भन्छन्, उसले आफै भन्छन् कुरिलो खेती गरेँ, कुरिलो भयो, बेच्ने ठाउँ भएन, अनि जोतेर सकाइदिएँ। मान्छेलाई लैजानुहोस् है यो फ्रीमा भनिदिएको गाउँले सबै लाँदैन थिए, खान्थे नि मान्छेले, त्यो पुष्टि हुन्छ नि, किन जोतिदिनु पऱ्यो? उत्पादन भइसकेको कुरालाई अरूलाई खान नखाओस्। हेर्नुहोस् त, अनि बीपीको सिद्धान्त त्यही हो।
अब डाक्टर साहब त्यसो भएदेखि
बीपीले के गर्छ थाहा छ? बीपीको सिद्धान्त के थियो भने प्रदीप गिरीको सिद्धान्त थियो। प्रदीप गिरीको आश्रममा जुन गाई हुन्थ्यो नि, गाईको दुध बजारमा लगेर बेच्न दिँदैन थिए, गाउँकै वरिपरिको मान्छेलाई दिनुपर्छ भन्थे कि, जसलाई यहाँ नभन्छ छेउछाउको मान्छेसँग नजिक हुनुपर्छ भन्थे। त्यो त उसले पनि कहाँ खोजे, काठमाडौँको बजारमा ल्याएर बिक्नु खोजे, गर्न खोजे, अनि बिजनेस गर्न खोजे। त सामाजिक समाजवादको ढाँचामा गर्दाखेरि त त्यहीँका गाउँको मान्छेहरूलाई त्यहाँ प्रयोग गरेर तपाईँहरू यो खानुहोस् है, फेरि लगाउनुहोस् है भनेर मलाई त त्यहाँ लगाउन सुरुवात त हुन्थ्यो नि त। ल यसलाई बिउको रूपमा लगाएर युज गर्नुहोस् है भनेको त्यहाँ सुरु त हुन्थ्यो, एउटा हुन्थ्यो। तर के भने ए जोत्दे भनेपछि त्यो त के भने ब्रोइलर कुखुरा हो क्या। ऊ चाहिँ ब्रोइलर कुखुरा भने के भने उसलाई कुनै एउटा घरमा राखिएको हुन्छ, दाना पानी खुवाएर राखेको हुन्छ। विदेशीले दाना पानी खुवाएर राखेका ब्रोइलर कुखुरा रोपी राजनीतिक व्यक्तिहरूबाट हामी होसियार हुनुपर्छ।
होइन डाक्टर साहब, अब यहाँ अहिले जेनजीको पछि जुन अब अन्तरिम सरकार छ र चुनाव गर्ने भनिरहेको छ, चुनाव कहिले हुन्छ के होला हेर्दै जान्छ। तर चुनावी माहौलमा देश गरेको अवस्थामा जुन रवि बालेन यता चाहिँ कुलमान मिलिसकेपछि यिनीहरूको एउटा शक्ति रासोपा र पुराना शक्ति काङ्ग्रेस एमाले पनि मिल्नुपर्ने बाध्यता आयो भन्दैछ। के पुरानो नयाँको अवस्थामा भिडन्त हुँदैछ अर्को चुनावमा?
यसो हो, सुन्नुहोस्, त्यो पनि होइन। चोरहरू जतिसुकै मिलेर महाचोर भए पनि जनताले चोर भनेर चिनिसकेपछि भोट हाल्दैनन्। मान्छे मिलेर मात्रै हुँदैन, भोट हाल्ने जनताले हो नि त, होइन र भन्नु त? भोट हाल्ने जनताले हो। सङ्गठित सदस्य कति छ? कसैको 8 लाख होला, कसैको 10 लाख होला, त्यस्तै देखेर हुन्छ नि तपाईँले। 8 लाखको हाराहारीमा काङ्ग्रेसले पनि 8 लाखको हाराहारी भन्दैछ, त्यो के अरे एमाले पनि 8 लाख 9 लाखको हाराहारी भन्दैछन्, कम्युनिस्टहरूको त्यस्तै 8 लाख, सबैको त्यहाँ 8-10 भन्दा बढी कसैको छैन। त्यो सबै हेर्दाखेरि 40 लाख जति सङ्गठित सदस्य नि तिनीहरूले आफ्नो आफ्नो भोट हाल्ला। तर बाँकी रहेको 1 करोड त कुनै पार्टीको सदस्य होइन नि त। 1 करोड भोट पार्टीको रूपमा दिन्छन् भनेछ। रासोपाको त अलि यत्रो विरोध भइसक्यो। अब समानुपातिक हेर्ने बित्तिकै यो पनि जमिनदारी खलक पो रहेछ भने, जमिनदारी काङ्ग्रेस भन्थ्यो नि पहिले पहिले, अनि जमिनदारी रासोपालाई ल्याएर हालेर हुन्छ, त्यहाँ स्ट्याटस आइसक्यो। तपाईँ संविधान पढ्नुहोस् त, संविधान पालना, सबै यही संविधान पालना गर्ने भनेर बालेनले भनेको कुरा 2 दिन पछाडि नै उसले त्यसलाई उल्लङ्घन गर्यो। किनभनेदेखि समानुपातिको जुन सिफारिस गर्यो, संविधानको मर्म अनुसार समानुपातिकमा सिफारिस गरेको छैन। न त बालेनले गरेको छ, न कुलमानले गरेको छ, न के अरे रविले गरेको छ।
होइन, रविले अहिले पोखरा पुगेर यो विषयमा स्पष्टीकरण दिइरहेछन् भिडियोमा डाक्टर साहब, जस्तै उनको भनाइ छ क्या, यो परिवारवादमा हामी स्पष्ट छौँ, विधिसङ्गत छ रासोपा, यसलाई हामी सच्याउँछौँ भनिरहेको छ रवि।
त्यो सुनेर के काम, चिठी हेर्नु न के जाली सिल्लिल हो खोइ त। अनि के, अनि फेरि अब सच्याउने म्याद छ त्यहाँ छैन नि त, के सच्याउँछ भनेर अब अर्को साल सच्याउँछु भने होला।
हामी यसमा हामी स्पष्ट छौँ भन्ने कुरो
त्यो फेरि खोया, सुन्न, पोखरामा फेरि खोया हान्छन् भन्ने डरले सच्याउँछु भनेको उसले। त्यहाँ सच्याउने कुन आधार छ? के आधार सच्याउनु पर्छ? कुन कानुनको कुन धारामा सच्याउनु? मान्छेले बेकुफ बनाएको कुन आधारमा सच्याउनु? तपाईँ भन्नुहोस् त, अब कुन धारा, संविधानको कुन धाराले उनीहरूलाई त्यहाँ नाम सच्याउनु दिन्छ भने तलमाथि पार्न दिन्छ, तर नाम सच्याउन कसरी दिन्छ उसलाई? त्यहाँनिर भुइँ मान्छे छ, ठेला हान्ने मजदुरबाट, मजदुर युनियनबाट कोही ल्याएको छ, कृषकको महासङ्घबाट उनीहरूको कृषकहरूको सङ्गठनबाट कोही ल्याएको छ, हिरो हिरोइन ल्यायो, गीत गाउने ल्यायो, ऱ्यापर ल्यायो, भयो। ऱ्यापरले राजनीति गर्ने मात्रै हुन्छ यहाँनिर? ऱ्यापर ऱ्यापर मिलेर राजनीति गर्ने, फिल्मको हिरो हिरोइनहरू मिलेर फिल्म निर्माता आएर हिरो गर्ने, ब्याङ्कर्सहरू आएर राजनीति गर्ने, अनि किसान, अनि
होइन। पुराना पार्टी पनि त जेल बस्यो भन्दैमा त्यसको ब्याज खाइरहने त जनतालाई चुसी चुसी भन्ने पनि छ नि आरोप डाक्टर साहब, त्यही भएर त यो आन्दोलन गरिरहेको छ नि।
त्यही तपाईँलाई पुरानो पार्टी मैले राम्रो भनेर, सुन्न, पुरानो पार्टी राम्रो भनेर मैले कहाँ भनेको छु त?
अनि
पुरानो राम्रो भएन भनेर यिनीहरूलाई ल्याएको, यिनीहरूले पहिलो दिनै आफ्नो उ देखायो क्या, हकिकत देखाए। पहिलो स्टेपमै, पहिलो पाइलामै यिनीहरूले किन पहिलो पाइला नचालिकन गन्तव्यमा पुग्दैन। तर पहिलो पाइला भनेको समानुपातिको लिस्ट, यसैमा यिनीहरूले आफ्नो हविगत देखाइसकेपछि जुन जोगी आए पनि कानै चिरेको भन्ने नारा लगाएर यसलाई दिनुभन्दा बरु गाउँघरमा जो चिने त्यसलाई दिउँ भनिहाल्छन् नि, भन्छ नि हेर्नु त। त्यसैले यो सच्याउँछु भनेपछि सच्याउँछु भन्ने अवस्था किन सिर्जना भयो, पहिले किन सोचेन? मैले अघि तपाईँलाई भनेको थिएँ, उनको पार्टीमा एउटा परिवारको उसले कम्तीमा आफ्नो श्रीमतीलाई राखेन, धन्यवाद। त्यो उनलाई थाहा थियो रविलाई, तर रविले कस्तो मान्छेलाई घुसायो त?
होइन, अब विरोध मात्रै पनि नगरौँ न, एउटा केही गर्छु भनेर एउटा पार्टी मिलेका छन् अहिले देशको लागि, होइन र भने
होइन कसरी होइन, तपाईँले एउटा कुरा भन्नु, तपाईँले के अहिले तपाईँले कसले भन्छ रविको दाईलाई यहाँ मेयर बनाउने अरे भन्दैछन्, कसको?
त्यो उनको कुरा हो, उनले तिनी हरिशरणको कुरा हो।
त्यही त। अनि भनेपछि रविले के, रविको सिद्धान्त के छ? दाईलाई पहिले नदिएको होइन उसले, दाईलाई उसले आफ्नो सदस्य नबनाएको हो नि त, पहिले थाहा छ नि त, किनभने एउटै परिवारको सदस्य नहुने भनेर। त्यो परिवारको सदस्य नहुनेपछि भान्जा भान्जी यताउता राख्नु फेरि गलत। फेरि तपाईँले हेर्नुभयो भने कम्तीमा सोधेर राख्नुपर्छ, एक दुईजना मान्छेले मलाई त्यहाँ बस्न मन छैन भनिदिइसक्यो। कति लाजमर्दो कुरा हेर्नु त, कति लाजमर्दो कुरा हेर्नुहोस् है। बक्स एउटा पिएचडी गरेर डाक्टरको नाम छ,
होइन त कुलमान घिसिङको तत्काल अन्तिम अवस्थामा मिल्दा पनि उनले पनि भान्जो साह्रो कुरा आए, त्यसको पनि स्पष्टीकरण दिने कुरा आयो रासोपाले अथवा रविले अन्तिम अवस्थामा आयो।
अनि तपाईँ स्पष्टीकरण दिँदै जान्छ नि, भोट हाल्दै जानु, उनीहरूले मल्खु खाइरहनु, तपाईँ चाहिँ अँ गरेर हेरिरहनु, अनि हर्क साम्पाङलाई चाहिँ वास्ता नगर्नु तपाईँहरू हुन्छ। हर्क प्रसङ्गपट्टि तपाईँको मिडियाले हर्क साम्पाङ पनि, तपाईँको मिडियाले त हर्क साम्पाङले पनि हालेको समानुपातिक लिस्ट छ तपाईँसँग? छ त छैन नि, तपाईँ राष्ट्रपाको मात्रै छ तपाईँसँग। किन भन्दा तपाईँहरू पश्चिमा मिडियाहरू सञ्चालित हो कि जस्तो लाग्नु थाल्यो होइन? भन्नुहोस् त, किन हर्क साम्पाङको लिस्टको बारेमा किन कुरा गर्दैनन् मान्छेले? हर्क साम्पाङले बुझायो भनेर मान्छे कहिले न्युज लेखेको छैन होला, हेडलाइन कहीँ बनेको छैन होला, तर हर्क साम्पाङले बुझायो नि त्यहाँनिर त। अनि भनेपछि त्यो मूलवासीहरूसँगको तपाईँको रिस हो भन्ने कुरा आउँछ नि त मिडियाहरूको, काठमाडौँको मिडियाको मूलवासीसँग रिस हो, किन हर्क साम्पाङको नाउँ सार्वजनिक गरिरहेको छैनन्? तपाईँलाई हर्क साम्पाङको कार्यालय यहाँ कहाँ छ थाहा छ? थाहा छैन तपाईँहरूलाई, किनभने तर तपाईँ रासोपाको कार्यालय तपाईँलाई थाहा हुन्छ, तपाईँलाई काङ्ग्रेसको कार्यालय थाहा हुन्छ, तर हर्क साम्पाङको कार्यालय तपाईँलाई थाहा हुँदैन। किन थाहा हुँदैन भने उनीहरू मूल निवासी हुन्। यो नेपालमा अहिले पनि मूल निवासीलाई महत्त्व दिने काम गरेको छैन। त्यही भएर म फेरि अर्को विद्रोह नहोस् भनेर मूल निवासीलाई राजनीतिक मूलधारमा ल्याउनुपर्छ भनेरै म हर्क साम्पाङको पक्षमा लागेको। फेरि बालेनको विरोध पनि गरेको छैन मैले, बालेन सांसद हुन पाउनुपर्छ,
प्रधानमन्त्री हुने कुरा छ उहाँको त
प्रधानमन्त्री भएर तर हुन सक्दैनन् क्या। प्रधानमन्त्री भएको त मैले नराम्रो भनेकै छैन, भए हुन्छ, तर उनी हुन सक्दैन अङ्कगणितले।
होइन, सहमति नै त्यही छ डाक्टर साहब।
कसरी?
यतापट्टि
अनि के तपाईँले रविले सिग्नेचर गर्ने बित्तिकै नेपालको प्रधानमन्त्री हुने भए त उनी 9वटा 5वटा जिल्लामा घुम्नै पर्दैन थियो अदालतमा त। रविले सिग्नेचर गर्ने बित्तिकै नेपालमा प्रधानमन्त्री हुने भए उनी 5वटा अदालतमा घुमी धाइरहनु पर्थ्यो।
यतिका व्यक्ति मिल्दा ठुलो पार्टी बन्दैन रासोपा, अब त्यो छ नि त कुरा चाहिँ डाक्टर साहब।
अब एउटा कुरा भने अनि के व्यक्ति मिलेर भन्छ बालेनको सङ्गठन के छ?
ठुलो पार्टी बनेपछि प्रधानमन्त्री बनिहाल्छ नेपालले छ
तपाईँ छ आधार बालेनको सङ्गठन?
होइन, रासोपाले बनाउँदैछ त बालेनलाई।
त्यही त उठाउँदैछ भने त पद्मदत्त तुलाधारलाई पनि एमाले उठाएको थियो त पहिले, स्वास्थ्य मन्त्री मात्रै बनाएर छोड्यो नि त, प्रधानमन्त्री कहिले बनाएन। पद्मदत्त तुलाधार भनेको भाषण गर्न माहिर थिए, पद्मदत्त तुलाधार भाषण सुन्नलाई मान्छे कहाँ कहाँ घुमे आउँथे, तर उसलाई सूर्य थापाको टिकट दिन्थे, सूर्य थापा हुन्थ्यो, एमाले कहिले हुँदैन, तर उसलाई कहिले स्वास्थ्य मन्त्री के मन्त्रीसम्म बनायो, तर उसलाई मन्त्री के अरे प्रधानमन्त्री बनाएन। जसरी पद्मदत्त तुलाधारलाई युज गर्यो एमाले, त्यसै गरी बालेनलाई रासोपाले युज नगर्ला भन्ने के ग्यारेन्टी छ? सिल्ली महासिल्लीको नेतृत्व छ त्यहाँ रवि। त्यो भएपछि तपाईँ समग्रमा के हुन्छ भनेदेखि बालेन पनि योग्य हुन्, सांसदसम्म हुनुपर्छ, तर मैले किन उनी भित्ते प्रधानमन्त्री भनेको नि 60 सिटभन्दा बढी मैले एकदम हृदय खोलेर भनेको 60 सिटभन्दासम्म आउँछ, रासोपाको 60 सिटले प्रधानमन्त्री हुन्छ भन्नु त 95 सिट भएका अस्ति शेरबहादुर देउवा त भएनन्, पर्खेको पर्खेको चैट भयो
मान्छे अब काङ्ग्रेस एमाले चाहिँ मिल्नुपर्ने बाध्यता आइरहेको छ, यो च्यालेन्ज त भयो नि डाक्टर साहब।
होइन।
एउटा फेयरली विश्लेषण गर्दाखेरि यो नयाँ भनिएका मिलेपछि काङ्ग्रेस एमालेको ढ्याङ्ग्रो ठोको
एउटा यसो सुन्नुहोस्, अब त कहाँ सुन्नु, मैले भने त्यो म चाहिँ मिल्नुपर्छ भन्दिनँ, शेरबहादुर देउवाले हामी मिल्दैन भनिसकेका छन् हिजै।
त्यो अवस्था काङ्ग्रेसको अवस्था के होला फेरि?
होइन। तपाईँले अनि काङ्ग्रेसको सङ्घीय सदस्य कति छ?
त्यो भएर पनि भएन डाक्टर साहब।
8 लाख। सुन्न, सङ्क्रिया
अवस्था देउवाले चाहिँ कुटाइ खानु पऱ्यो यही अवस्थाले गर्दा काङ्ग्रेसको कस्तो अवस्था हुँदैछ, गगन थापाले के के गर्दैछन् तपाईँको भनाइमा काङ्ग्रेसलाई होइन, अन्तर्घातको कुरा त कति छ तपाईँले बुझ्नु भएको छ नि।
होइन, त्यो त तपाईँले होइन, त्यो त देउवाले सुन्न, देउवाले कुटाइ खानुमा बालेनको उस्काट, रविको ग्याङको उस्काट, कुलमानको उस्काट पनि एउटा तत्त्व हो नि त। फेरि तिनीहरूको चुनाव 23 र 24 गते कुलमान घिसिङ के के गर्दै सोध्नुहोस् त, एकपल्ट बुझ्नुहोस् त। 23 र 24 गतेको उनको फोन टेप गर्नुहोस् त, त्यो उनको फोन टेप मलाई के भन्छ, म आर्मीलाई भन्छु अथवा नेपालको खुफियालाई भन्छु, तपाईँ 23 र 24 गतेको कुलमान घिसिङको त्यसो रवि बाहिर निक्लेपछि 24 गतेको रविको र बालेनको टेलिफोन टेप निकाल्नुहोस् त, को कोसँग सम्पर्क गरेको थिएँ, के के कुरा गरेको थिएँ, त्यसलाई सार्वजनिक गर्नु, जनताको सामने सार्वजनिक गर्नु त सब लखेट्छन् अहिले यिनीहरूलाई, सब लखेट्छन्। त्यसो भयो भने जनताको सामान्यमा सार्वजनिक गर्नु, तर उनीहरूले बोलेको कुरा तर के हो, फेरि व्यक्तिगत अधिकारको कुरा हुन्छ, मानव अधिकारको कुरा हुन्छ, फेरि त्यो पाइँदैन भन्ने हुन्छ, जालजेल गर्छ है। यो मैले के समग्रमा के देखेको छु भनेदेखि नि अलि राम्रै होला भनेर देखेको थिएँ, म त चिन्दिनँ पनि थिएँ त्यति। चन्द्र ढकालको छोरालाई ल्याएर राष्ट्रपाले राख्ने बित्तिकै है, अनि त्यो एकजना के पर्साई भन्नेलाई त्यो 1 नम्बर भोट ल्याएको राष्ट्रपा भोटिङ गरेर उसलाई चौथो नम्बर राख्ने बित्तिकै अनि यो यिनीहरूलाई पाप लाग्छ, अब पाप धुरीबाट कराउँछ। त्यही भएर मैले अघि भनेकै थिएँ समानुपातिकमै उसको मान्छे कति आउला भनेर तपाईँलाई भने ठ्याक्कै मिल्यो नि त। अहिले समानुपातिक 40जना पठाउँछ, 5जना पनि जित्यो भने मलाई भन्नुहोस्, बालनको भनेको थिएँ 10जनासम्म जित्लान् भनेको थिएँ नि त मैले। अब त्यहाँ हेर्नुहोस् अहिलेको समानुपातिक लिस्ट हेर्नु, बालेनको हद्द पठाएको 40जना मध्ये 10जनाभन्दा बढीले जित्न सक्दैन त्यो सिरियल नम्बर राखेर हेर्दाखेरि। 18जना पठाएको मध्ये कुलमान घिसिङले 5जनाले पनि आउँछन् भनेको थिएँ, 5जना आउने भए। किनभनेदेखि उनकोबाट 12जना मात्रै हाल्यो, 12 मध्ये 5जना चाहिँ आउँछन्, अरू चाहिँ त्यहाँ पर्दै पर्दैन, त्यसरी हालिदिएको छ। भनेपछि बालेनको 10जना, कुलमानको 15जना, 5जना 15जना आएर त्यही 15जनाको भरमा संसद दलको नेता बालेनलाई बनाइदिन्छ भने ग्यारेन्टी छ, अरू बाँकी त कसको हुन्छ, रासोपाको हुन्छ भन्ने कुरा मैले गरिदिएको समानुपातिकमा। यी सबै कुरा हेर्दाखेरि अहिले पनि उनलाई खड्कै खड्को छ बालेनलाई।
हजुरको विचारमा अझै पनि पुरानै पार्टी दलले जमाउँछन् अथवा अबको चुनावमा?
होइन, मैले पुरानो पार्टी कुरै गरेको छैन, होइन, कसैको बहुमत त कसै पनि पुग्दैन। यो संविधान नच्यातेसम्म र अर्को संविधान नबनाएसम्म बहुमत कसैको हुँदैन
होइन, त्यसैको लागि गरिएको थियो नि जेनजी त, किन यो भएन?
हो। अब सुन्नुहोस्, मैले के भन्छु, त्यही त जन के भने अब त्यत्रो गर्दा यत्रो आन्दोलन गरेको, रविले यत्रो गरेर रासोपालाई त्यत्रो जेनजीले ओढाएको, त्यही पनि उनीहरूले लिएको समानुपातिक हेरिसकेपछि अब जेनजीले के निर्णय गर्नु पऱ्यो भने समानुपातिक सबभन्दा खराब रहेछ, अब समानुपातिकको चुनावै नगर्ने, समानुपातिक कोटा हटाइदिने, संसद 165 मात्रै हुन्छ, प्रत्यक्ष मात्रै गरेर जाऊ न, त्यहाँ पो मजा।
त्यो पनि गर्ने पहिला हल्ला त गरेको थियो नि पहिला पहिला यस्ता कुरा गर्नुपर्छ भनेर।
त्यही त हो, खोइ गरेन नि त त्यो, फेरि त्यही ल्याए, त्यही पुरानो ढरामा गए, संविधानमा च्यातेर हो।
सुदन गुरुङ त सुदन गुरुङ यसरी लागेका छन् मिल्न, तर अहिले केही बोलेको छैन फेरि।
खोइ त बोले छैन त्यो, किनभनेदेखि उसको पनि कोही मान्छे घुसा होला नि त्यहाँ, होइन। त्यसो भए अब के देख्नु, सुदन गुरुङ जस्तो मान्छेले अथवा मिराज ढुङ्गाना अथवा रक्षा बम यिनीहरूले के गर्नु पऱ्यो भने आखिरमा समानुपातिकमा आफ्नैमा आफन्तहरू ल्याएर हाल्ने हेर्नु त, एमा काङ्ग्रेसमा पनि राष्ट्रपतिको छोरी, पूर्व राष्ट्रपतिको छोरा अनि महामन्त्रीको ससुरा भनेर अहिले व्यापक भइरहेछ नि त। यो सबै हेर्दाखेरि यो समानुपातिक सिटै कोपी हटाइदिनुहोस्, प्रत्यक्ष मात्रै उठ्ने व्यवस्था गरिदिनुहोस्। र प्रत्यक्ष उठ्ने पनि कस्तो हुन्छ थाहा छ, दलितहरू जति पर्सेन्ट छ कुनै ठाउँमा 20% भन्दा बढी दलित भएको जनसङ्ख्या भएको जुन जुन क्षेत्र छ त्यहाँ दलित दलितभित्रबाट कम्पिटिसन गराउनुहोस्। अनि आरक्षण 33% महिला भनेको छ नि, चिट्ठा गिराउनुहोस् कुन ठाउँमा महिला उठाउने भनेर, त्यो सबै पार्टीले त्यहाँ महिला मात्रै उठाउन्, पुरुष उठाउन नपाउने गरेर आरक्षण गरिदिनुहोस्। हेर्नुहोस् है, त्यसो भयो भने के हुन्छ भनेदेखि ठ्याक्कसँगले आरक्षणको पनि महत्त्व हुन्छ। यहाँ दलित हेर्नुहोस् त तपाईँले, मलाई थाहा छ त्यो कुलमान घिसिङले दिएकोमा दुईजना, एउटा डाक्टर रामजी राम भन्ने चमार, एकजना राजदेव राम भन्ने, दुईजनाको नाम थियो, दुईटाको नाम हटाइदिएछन्, दुईटाको नाम हटाइदिएछन् रविले। फेरि
तर यी सबै कुरा आइरहेको छ नि, बिचमा तिनवटा मिलाउनलाई डाक्टर बाबुराम भट्टराई मध्यस्थकर्ता थिए, उनी खुसी छन् क्या, उनले के खिचडी पकाउँदै
शक्ति मैले भनेको बन्यो भन्ने हो, उसलाई त त्यो अराइएको मान्छे हो, त्यो अराइएको मान्छे होइन।
कहाँबाट हरायो? त्यो आरोप मात्रै पनि भएन क्या, प्रमाणको कुरा केही छैन डाक्टर साहब।
कसरी आएर मैले तपाईँलाई सुन्नु, ए सर तपाईँलाई मैले के भने सुन, तपाईँलाई मैले के भनेको थिएँ, जुन दिन रासोपा गठन भयो त्योभन्दा एक दिन अगाडि होटलमा 4जना बसेको थियो भनेको थिएँ मैले।
बाबुराम आउने बित्तिकै यसो भयो भन्ने कुरा त भन्नु भएन नि।
देखेँ बाबुराम भट्टराई, रवि, ह्यारी भण्डारी, गगन भनेको थिएँ कि थिइनँ?
सुरुवातमा
सुरु भनेको हो नि त। त्यसको खण्डन अहिलेसम्म कसले गरेछ? तपाईँले सोध्नुभएको छ बाबुराम भट्टराई त बसेको हो कि भनेर। अनि बाबुराम भट्टराई अस्ति आएर जेनजीको आन्दोलनमा के भने बाबुराम रविलाई जसरी पनि छुट्याएर भए पनि ल्याउनुपर्छ भन्ने म हो कि बाबुराम भट्टराई हो त?
बाबुराम हो नि, मजाले।
छोरीलाई म पसाउन आँटिरहेको त देखिहाल्नु। यी सबै हेर्दा के देख्यो भने बाबुराम त अब यो जेनजी ग्रुपले अब भारतले एउटा प्रधानमन्त्री बनाउनु पऱ्यो, बाबुराम भट्टराईलाई बनाउँछु भन्दा जेनजी ग्रुप वैकल्पिक चुप लागेर बस्नु, उसलाई त्यो अनुसार भएको भूमिका निर्वाह गर्दै गार्जनको भएर बसिरह, तँलाई कुनै पनि बेला म प्रधानमन्त्री बनाउँछु भने भारतले भने त्यो कुरेर बसिरहेछन्, ढोका कुरेर बसिरहेछन्, त्यो अन्तर्गत त्यो भएको भने बुझिहाल्नुभयो। अब तपाईँले यहाँ देख्नुभयो अब के गर्छन्, गगन पनि त्यही अमेरिकाले कहिले आदेश दिन्छ, हामीले झगडा गर्न लगायो, हामी झगडा गऱ्यौँ कि रविले अलि टेरेन भनेर रविभन्दा ठिक उसलाई अमेरिकाले के भने रविभन्दा ठिक बालेन भन्ने भएको छ, बालेन भन्दा ठिक अमेरिकालाई फेरि ऊ हुन्छ, फेरि गगन हुन्छ फेरि। अनि त्यसो भए चाहिँ त्यो नाटकीय ढङ्गले के गरिदिन सक्छ भनेदेखि नि, यदि गगनले काङ्ग्रेसको संसदीय दलको नेतामा जित्यो भने बालेनहरूलाई गगनलाई समर्थन गर्ला, उसलाई प्रधानमन्त्री बनाइन्छ, अनि अमेरिकाको दुईटै हातमा लड्डु हुन्छ।
रासोपाको सिट बढी भएर हेर्नुहोस् है, काङ्ग्रेसको कम भयो भने गगनहरूले बालेनलाई सपोर्ट गर्ने भनेर विज्ञप्ति निकाल्न थाल्छन्। अनि रासोपाको सिट कम भएर काङ्ग्रेसको बढी भएर काङ्ग्रेसको संसदीय दलको नेतामा गगन भयो भने त्यही बालेनले गगन दाईलाई दिन्छु भन्न थाल्छ। अनि के भयो, बालेन भए पनि गगन भए पनि प्रो अमेरिकन नै भए। तिब्बतीहरूलाई नेपालमा राम्रोसँग इज्जत साथ राख्ने वातावरण तयार गर्न उनीहरू दुईवटा सहयोग हुन्छन् भन्ने कुरो अमेरिकालाई विश्वास छ, त्यही भएर त्यो हुन्छ। यो सबै कुरा भन्दाखेरि त अब एकै दिनमा सबै कुरा भन्न सक्दैन। त्यसै यी प्रमाणले भएपछि तपाईँसँग के प्रमाण देख्नुभयो? अब तपाईँलाई मैले प्रमाण दिएको थिएँ, बालेनलाई जिताउनको लागि गगन थापा एक दिन पनि प्रकाशमान सिंहको श्रीमतीको आमसभामा चुनाव भोट माग्न पनि हिँडेन र जुलुस आमसभामा भाषण गर्न, त्यसो त्यो उसले जितेको देखिहाल्यो।
त्यसपछिको परिणाम यस्तो अवस्थामै आयो।
त्यसको उपहार उसले कसरी पायो? अमेरिकाले भनिदियो रविलाई उसको ठाउँमा नउठा भनिदियो, उसको ठाउँमा उठाएन, उसले जित्यो। दोस्रो त्यति मात्रै होइन, उनी उठेको क्षेत्रमा काङ्ग्रेसको बढी समानुपातिको आयो कि रासोपाको आयो भने हेर्नु न, गगनको महामन्त्रीको क्षेत्रमा त उसको बढी काङ्ग्रेसको बढी आउनुपर्ने होइन, तर रासोपाको बढी आयो, किनभने उसले सबै हाल्न लगाए, भित्र थाहा छ नि त मान्छेलाई।
लेनदेनको कुरा चाहिँ
अब यो सबै भइसकेपछि अनि अब योभन्दा कति मैले पहिलो प्रमाण दिएँ, पहिले गठन हुँदै 4 जना बसेको मध्ये त्यो पनि हो भनेर म बारम्बार भन्दा तपाईँहरू पत्याउनु हुन्न। उता काङ्ग्रेसलाई ध्वस्त पार्न पाएदेखि काङ्ग्रेस के छ तपाईँलाई हेर्नुभयो, एमालेको भोट रासोपामा जान एकदम अप्ठ्यारो छ। त्यसो भएपछि काङ्ग्रेस के के चाहन्छ, अमेरिका के चाहन्छ भनेदेखि काङ्ग्रेसलाई अलिक ध्वस्त बनाऊ, कमजोर बनाऊ, अलिक ढिलो यसमा निर्णयहरू होस्, ताकि यसमा रुष्ट भएको मान्छेहरू सबै कता जाउन्, घन्टी छापमा जाउन्। उसलाई त के छ, गगनलाई आफ्नो नआयो भने बरु घन्टीमा जाओस् भन्ने छ क्या उसलाई, किन त्यो पछि अमेरिकालाई काम लाग्छ, म पनि अमेरिकालाई काम गरेको भन्ने उसलाई हुन्छ। यो भइसकेपछि काङ्ग्रेसको चाहिँ किन आँखा फुटेको होला? प्रो के अरे काङ्ग्रेसलाई ध्वस्त पार्नलाई अब तपाईँ एउटा भन्नुहोस्, घाउको खाटो बसेको नि शेरबहादुर देउवाको कति गाली गरेर छ देउवालाई, सबभन्दा बढी गाली कसले गर्छ? उसले गर्छ नि। हस्पिटलमा हुँदाखेरि गाली त सिग्नेचरै गर्न पाउँदैन रहेछ भन्छ, हेर्नु फेरि। त्यसो कहीँ भन्ने हो? कुनै पनि कानुनमा त्यो व्यवस्था छ, सभापति साइन गर्छ गर्दैन? तेरो सिग्नेचर म हेर्नु, एउटा महामन्त्री तेरो सिग्नेचर म लिँदै लिन्न, म उम्मेदवारै दिन्न भनेको मतलब के हो त? म बरु राजसभामा जान्छु भनेको भन्नु नि बरु क्लियर
यतापट्टि डाक्टर दुर्गा प्रसाईको कुरा छँदैछ, राजाको कुरा बिचका कुरा छन्। जस्तै आज फेरि राप्रपा र राप्रपा नेपालबीच लिङदेन र कमल थापाको एकता भइरहेछ अहिले।
होइन। अस्ति भइसक्यो त्यो त हुन्छ त नाटक होइन।
यो किन यसो गरिरहेछन्? राजालाई ल्याउने कुरा
अब अहिले यो सुन्नुहोस्, यो मौसम के हो भने तपाईँलाई बताइदिन्छु। मुसाले मङ्सिर महिनामा धान भित्राउन 7वटासम्म श्रीमती बिहा गर्छ अरे। मङ्सिर महिनामा धान भित्राउन मुसाले 7वटासम्म स्वास्नी ल्याउँछ अरे। त्यो पनि त्यही भएको चुनावको बेला मङ्सिर महिनामा पार्टीको लागि, अनि त्यो पार्टी ल्याउने, त्यो पार्टी ल्याउने, त्यो पार्टी श्रीमती घुसाए जस्तो हो। त्यो भएर पहिलो गयो भन्छ नि त। कुलमान घिसिङलाई पहिलो गयो भनिरहेछन्, बालेनलाई पहिलो गयो भनिरहेछन्, त्यहाँ पनि को कता पहिलो गयो थाहा छैन, यी पहिलो गएका हुन्। किन मुसाले धान भित्राउनको लागि मान्छे पसाए जस्तो भोट सङ्कलन गर्नलाई यिनीहरू एकीकृत भएको हुन्। यति दबाब भए मान्छेले बुझ्छन्, अब हो मिश्रले भने ठिकै हो भन्छन्। फेरि कुन दिन चुनाव हुन्छ अन्तर्घात फल्नाले गऱ्यो भन्छन्, निकाल्छन् गर्छन्, फेरि पार्टी छुट्छ।
तर छुट्टिएका दाजु फेरि मिलेका हुन्, छुटेको घर फेरि जुटेको छ।
त्यो गफ दिने त
यो चाहिँ एकता नै बल भने रविन्द्र मिश्र लेख्दैछ भर्खर।
अब त्यो रविन्द्र मिश्र सुन्न, रविन्द्र मिश्र तपाईँले नेता ठान्नुहुन्छ नि, म चाहिँ ठान्दिनँ।
रविन्द्र मिश्र
रविन्द्र मिश्र क्षेत्र झन्डै भनेर छोड्नु न, झन्डै कहीँ हुन्छ, जित्नु पऱ्यो नि त।
उनी एकपल्ट झन्डै भए जितेका थिए नि त यता। अनि
उसले के भने झन्डै जितेको होइन, मलाई सेतो पार्टीले हरायो भनेर इन्टरभ्यू दिए।
त्यो पनि भने।
अनि त्यस्ता नेता कहीँ राजनीति पत्रिकाले हरायो भन्ने मान्छे कस्तो नेता हो त? पट। अनि त्यस्तो भन्ने नेतालाई मान्छे
त्यसो दुर्गा प्रसाईको कुरा के हो? खालि प्रधानमन्त्रीसँग यिनको मिटिङ हुन्छ, प्रसाईले के गर्न खोज्छन्, उनको चाहिँ मागका कुराहरू अहिले त मिलिसक्न लागि।
होइन होइन। दुर्गा प्रसाईको माग ठिकै छ, जनसङ्ग्रहको कुरा पनि गरेका छन्, ब्ल्याक लिस्टबाट हटाउनुपर्छ व्यापारीहरूलाई भनेका छन्, त्यो हटाउने प्रक्रिया सुरु भएको छ होइन, तपाईँले हेर्नुभयो भने। अनि त्यस पछाडि लिलामी गर्ने कुरा रोकिएको छ। यी सबै कुराहरू हेर्दाखेरि के देखिन्छ भने आर्थिक पाटोबाट उनले गर्न खोजेको सबै त सरकारले गर्न सक्दैन, तर जति गर्न सक्छ आंशिक रूपमा केही गरेर उसलाई अल्झाइरहेको छ। अब हिजो अस्ति दुर्गाले दुर्गाको मूर्ति दिएको थिए उसलाई, अब उसले बुद्धको मूर्ति दिए सुशीला कार्कीले, प्रधानमन्त्रीले। कम्तीमा उसलाई बुद्धको मूर्ति त दिए, अरूलाई त्यो पनि एक कप मात्रै चिया खुवाएर पठाएको छ। केपी ओलीलाई, शेरबहादुर देउपालाई र प्रचण्डलाई त एक कप मात्रै चिया खुवाएर पठायो नि त होइन, तर उनीहरूलाई त मूर्ति दियो भनेपछि अलिकति भ्यालु दिएको छन्। यो भ्यालु किनभने माग जनताको पक्षमा उसले माग राखिरहेको हो कि उनलाई भ्यालु दिएको होइन। अब तर यो सरकारले चुनाव बाहेक अरू काम गर्न सक्दैन, जे गर्न सक्छ उसले गरिरहेको छ। सुशीला कार्कीले गर्न सक्ने उसले भन्छन् बेला बेला, मेरो चिठी हेर न, मलाई दिएको त चुनाव गर्न मात्रै दिएको छ राष्ट्रपतिले भनेर। अनि त्यसो अनुसार हेर्ने भने सबै माग उसको पुरा हुँदैन, तर मागलाई दस्तावेजीकरण गर्ने काम चाहिँ दुर्गा प्रसाईले सरकार समक्ष नेपाल सरकारमा दस्तावेजी गर्ने काम चाहिँ गरे।
त्यो पनि ठुलो सफलता हो।
त्यसो अन्तिममा डाक्टर साहब, चुनाव फागुन 21 हुने देखिन्छ अब?
अहिलेसम्मको हेर्दाखेरि नेपाल सरकारको गतिविधि हेर्दाखेरि गर्लान् जस्तो देखिन्छ, तर विदेशबाट आउने सहयोग भने कहिले आउला कहिले आउने, यहाँ सबै गाडी जलाएर ध्वस्त बनाइदिएछन्। नयाँ गाडीहरू पुलिसलाई चाहिन्छ होइन, त्यो नयाँ गाडीहरू भारतबाट चिनबाट आयो, जुन दिन भारतको बोर्डरबाट चिनको बोर्डरबाट नेपालको लागि चुनावको लागि दिएको गाडीहरू भित्रियो भनेर पत्रकारहरूले न्युज लेख्दैनन्, त्योसँग मलाई विश्वास छैन फागुन 21 चुनाव हुन्छ भनेर। किन त्यो दिँदै नदियो भने के गर्नु? बन्दुक दिने अनि गोली निकालेर गोली हान्नु भनेर हुन्छ, गोली पनि सँगै दिनु पऱ्यो नि त, खालि बन्दुक दिएर हुन्छ? चुनाव गराउने म्यान्डेट दिने, त्यसको लागि चाहिने गाडी घोडा नदियो भने के हुन्छ भन्नु त? हुन्छ।
भनेपछि आशंकै छ अझै।
अझै आशंका छ, किन विदेशी भारत र चिनले अस्ति नै पठाइसक्नु पर्ने, किन ढिलो गर्यो? अथवा सरकारलाई माग्दा तागत उसले नदिएको हो कि? यो चाहिँ तपाईँ सरकारसँग बुझ्नुहोस्। यदि उसले भारत र चिनले जुन सहयोग गर्छु भने चुनावको लागि त्यो नदिने नियत बनाएको हो भने अनि उसले चुनाव सार भन्यो भने चुनाव सर्न सक्छ, अथवा चुनाव सर्न पनि सक्छ, अथवा संसद पुनर्स्थापना हुन सक्छ, अथवा यसरी चुनाव पनि तिनवटा मात्रै जे पनि हुनसक्छ होइन। तर अहिले मैले के भने अहिलेसम्म चाहिँ अब अनुमान गरेर त भनेर भएन। त्यही भएर भारत र चाइनाले भनेको जुन वादा छ त्यो चुनाव सहयोग गर्छु, त्यो वादा गरे पुरा गर्यो भने चुनाव हुन्छ, नत्रमा अहिलेकै नेपालको भौतिक अवस्थाले गर्दा अथवा त्यो सामग्रीहरूले गर्दा त्यो क्षमताले उसलाई चुनाव गराउन सक्ने अवस्था चाहिँ छैन।
हस् डाक्टर साहब, धन्यवाद समयको लागि। Thank you.
धन्यवाद।